उसको चाहिँ कोही नै खोसेको हुनु पर्यो कि त मैले उसको चाहिँ हरेक कुरामा चाहिँ मैले बाधा ल्याउनु पर्यो। त्यो छैन भने त्यो फाल्टु मान्छे प्याउ प्याउ कराएर काम छैन। अनि यहाँ कराएर मैले तँलाई फलानालाई यस्तो भन्ने भनेर नाम तोकेर भन्नुभन्दा बरु ठाउँमा गएर गर्नु राम्रो होला भन्ने मलाई दिदीबहिनीले धेरै सिकाउनु भयो क्या। यस कारणले गर्दाखेरि चाहिँ मान्छे उसको विरुद्धमा बोल्न पनि चाहन्न र बोल्दा पनि बोल्दिनँ।
हो नि,
जे गर्नुपर्ने हो तपाईँहरू आफै देख्नुहुन्छ।
सम्बन्धित निकायमा जाने हो नि।
म के भन्छु भन्दाखेरि गलत गर्ने ठाउँमा गलतसम्म झुक्न पनि जानेकी छे र गलत गरेको ठाउँमा चाहिँ छैन भने चाहिँ त्यसमा फेरि अरू गर्न पनि जानेको छु सिस। त्यही भएर म के भन्छु भन्दाखेरि चाहिँ परेको ठाउँमा गर्ने पनि हो, जे जस्तो थियो पहिला जे थियो थियो, छोयो सकियो। अबका दिनमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ देखिहाल्छन्। त्यस पछाडि अनि बल्ल अनि म पछि आउँछु के। अब जति पनि नकराइसकेपछि पछि फेरि म कराउँछु टिकटक लाइभमा आएर हेर्नु दिन प्रतीक्षा गर्नु क्या दिदीबहिनीहरू। तर सहनु राम्रो, सहँदाखेरि भगवान्ले के भन्छन् भन्दाखेरि अब ऊ त्यो बहिनी पनि कराउने म पनि कराउने, अनि त्यस पछाडि चाहिँ नि ए भगवान्ले पनि यो पनि कराउँछ यो पनि कराउँछ, जज कसलाई गर्नु मैले कसलाई लिउँ त, दुइटै बराबर छन् भनेर भगवान्ले पनि हेर्नुहुन्न अरे के।
दिदी, शुभकामना छ।
त्यही भएर एउटा कराउँदाखेरि एउटा मन बसेकै राम्रो, चाहे म होस् चाहे थर्ड पर्सन होस् चाहे सेकेन्ड पर्सन होस्। त्यही भएर म नगई बस्छु, म सक्न सक्छु, तर सामूसँग आएर म कराउन कराउन्न। जे गर्नुपर्ने कानुनी रूपमा अथवा चाहिँ केही रूप अरू अरू रूपमा छ नि त होइन पाटो
थोरै बोल्नु कम सुन्नु भनेर भन्छ, ए के अरे धेरै सुन्नु कम बोल्नु भनेर भन्छन् नि त। त्यही भएर पहिले सुनेर होइन मूल्याङ्कन गरेर अनि बोल्दा ठिक हुन्छ।
होइन। यस्तो अब गरेका मान्छेले त गर्नु राम्रै हो। आफूले केही गल्ती गरेको छ भने चाहिँ त्यो मान्छे बोलेको पनि राम्रो हो। त्यो अर्थ नपर्छ गोविन्द गायिका मान्छे बोल्दाखेरि चाहिँ अलिकति चित्त दुख्ने भन्ने मात्रै। फेरि मान्छे फेरि खाना दिएर पनि न के अरे खाना दिएर नि खाना दिए भन्छन्, लाउन दिएर लाउन दिए भन्छन्। एक रात गएर सुते एक वर्ष दुई वर्ष सुतेको भनिन्छ, फेरि 3-4 महिना पनि गएर सुतेको भन्ने हुनिन्छ। अनि त्यही भएर हेर साथीभाइहरू, कसैको घर गएर नखाओ, कसैको घर एक रात पनि नबसो साथीहरू हो, कसैको घर गएर एक छाक पनि भात नखाओ गाई, बरु होटलमा गएर बरु खाओ, बरु आधा आधा पैसा मिसाएर गाई, नत्र भने त अरूको घर गएर बसेर पनि नखाओ, बस्दा नि नबसो बाटै आम्मै झाप झाप हो अरे झाप।
अनि अब कसैको घरमा बस्यो भने पनि यसो विश्वासिलो मान्छेको घरमा बस्दा ठिक हुन्छ क्या, आफ्नो मान्छेहरू विश्वासिलो मान्छे चाहिँ हुनु पर्यो।
होइन भाइ, यस्तो सिस्टर विश्वासिलो भन्दाखेरि पनि के भनिन्छ भन्दाखेरि विश्वासिलो पनि विश्वास पनि कसरी मान्ने त, कुन मान्छेको आधार मान्ने त नि विश्वास, कसको विश्वास मान्नु? न श्रीमानको विश्वास मानेर राम्रो छ, न साथीभाइको विश्वास मानेर के अरे के भन्छ विश्वास गरेर हुन्छ, न इष्टमित्रको विश्वास गरेर हुन्छ। कसको विश्वास मान्ने? सबैले कट्टु कट्टु खोले देखाइदिन्छन् भाइ। हो सिस्टर, यस्तो आफू ठिक हुनुपर्छ नि भन्नुभएको छ। मैले कसैको केही पनि गरिदिएको छैन, कसैको केही बिगारिदिएको पनि छैन, मैले कसैका केही ल्याएर मैले बसेको पनि छैन, कसैकोसँग गएर भिख मागेर खाएर खाएको, घर घरमा गएर मैले बसेर खाँदा एक रात कसैको घर बसेको छु भने एक रातको बसेको मैले दुई रातको पैसा लिएर जान्छु अथवा मैले खाने चिज लिएर जान्छु। कसैको घर बस्दिनँ मिना बानिया, बुझ्नुभयो नि? कसैले पाल्दा पनि पाल्दैन मिना बानियाले, यति कुरा याद गर्नु। अहिले बरु म मेरो जुन ठाउँमा आएर बसेको छु नि, बरु मैले यति बेलाको पैसा जोडिएँ। जति बेला मैले इष्टमित्र अरू अरू कहाँ गएर बसेँ, सबै समथिङ समथिङ सबैको मान्छे, म सबैको घर जाँदाखेरि सबैको घर गएर बस्दाखेरि पनि मैले चाहिँ म एक रात कसैको घर गएर बस्छु भने दुई रातको सामान लान्छु म, त्यति गर्ने मान्छे हो म। मैले भने नि म कसैको घरमा खाँदिनँ साथीहरू, यो कुरा म नराम्रो कुरा नभन, मलाई कि भगवान्ले म के देख्छु, म कसैको घरमा गएर चाहिँ एक करोड खाएर बस्ने मान्छे म होइन, बुझ्नुभयो नि? म त्यस्तो खालको मान्छे हो, चाहे जसकै घर
धेरै साथी सङ्गी पनि ठिक हुँदैन क्या दिदी, धेरै मित्रता गाँस्नु ठिक होइन।
नबनाउनु। अनि एक कुरा नबनाउनु पनि, साथी नबनाउनु बहिनी। साथी बनाइसके पछाडि चाहिँ म के भन्छु भन्दाखेरि मेरो हिसाबमा मेरो मनले सोचेको कुरा है, फेरि यो चाहिँ अब हुन त तपाईँहरूको के छ अरूको के छ अरू कुरा अब आफ्नो पास्ट हुन्छ, आफ्नो के अरे प्राइभेसी कुरा हुन्छ। तर म के भन्छु भन्दाखेरि साथी बनाइसके पछाडि अथवा चाहिँ आफ्नो रगतको त आफ्नो रगत भइहाल्यो, आफ्नो रगत त अब मेरै आफ्नै आमाले पाएको दिदी बहिनी अथवा आमा दाजुभाइ त ठिक त ठिक भयो, तर त्योभन्दा परका मान्छेहरूलाई चाहिँ तपाईँले साथी बनाउँदाखेरि चाहिँ एक कुरो घरमा नल्याउनु, म त्यो भन्छु। घरमा ल्याउँदै नल्याउनु, त्यो साथीलाई घरमा पटक्कै नल्याउनुहोस्, म त्यो भन्छु। दुई कुरा, आफ्नो मनपेट कहिले पनि नखोल्नुहोस्। तीन कुरा, बरु भेट्न मन छ भने बरु बाहिर गएर भेट्नु, बाहिर जुनै आउँछ रेस्टुरेन्ट अथवा चाहिँ केहीमा गएर बरु भेटेर त्यहीँ बसेर खाएर ऊ आफ्नो घर म आफ्नो घरमा, बरु त्यसरी आएको एकदम राम्रो साथीहरू, बुझ्नुभयो नि? त्यो यदि तिनवटा कुरा तपाईँले लागू गर्नुभयो भने तपाईँहरूका मान्छे पनि राम्रो, नत्र भने चाहिँ यो छाल्ला घर ल्यायो भ्याल्ला र भ्याल्ला खायो, उता गयो भ्याल्ला भ्याल्ला खायो, यता आयो पैसा सकियो उसले पनि पैसा सक्छ, यता उता गयो आफ्नो पनि पैसा रित्तियो, अब घुम्दा हिँड्ने एक रुपियाँ खर्च गर्दैनन् कसैले पनि, यस्तै हो। अनि आफू खर्च गर्न पर्यो, आफू त उही जिरा जिरै उत्तानो परे पऱ्यो। त्यही भएर साथीहरू साथी बनाउँदा आफ्नै लेभलको बनाउनु पर्ने रहेछ, जिरो लेभलको के बुझ्नुभयो नि आफू
मेरोमा त ती मेरो त दिदीले तिनवटा भन्नुभयो, तिनवटामा म त एउटामा पनि परिनँ रहेछु।
हो र।
मेरो साथी नै छैनन् होइन, भए तापनि सीमित मात्रामा मात्रै छ क्या मेरो सम्बन्ध भन्ने कुरा। उहाँहरूलाई पनि काम पर्दा मलाई जस कन्ट्याक्ट गर्नुहुन्छ, मलाई काम पर्दा उहाँहरूलाई कन्ट्याक्ट गर्ने हो, त्यति हो, त्योभन्दा बढी होइन। जति साथी भनेको त नि दिदी हाम्रो स्कुल र क्याम्पससम्म मात्र साथी हुँदो रहेछ क्या, घनिष्ठ मित्रता भनेको यो पछि बनाएको साथीहरू होइन भन्नाले उनीहरूसँग काम बाहेक धेरै लिङ्क राम्रो हुँदैन।
एकदम मेरो यहाँ पोखरामा मैले भने नि, म यहाँ पोखरामा बसेको मान्छेहरूलाई के भन्छु भन्दाखेरि म यहाँकोमा हामी कहिले पनि झगडा गरेनौँ, कहिले पनि झगडा गर्ने भएको भए अहिले मलाई खोजेर पनि हिँड्थे।
जुन हामी बच्चैदेखि जुन हामी
एक त म यहाँ माइतमा हुँदाखेरि मेरो दुई तिनवटा साथीहरू हुन्, दुई तिनवटा साथी भनेको मेरो मामाका छोरीहरू हुन् एउटा कुरो। अर्को कुरा चाहिँ मेरो साथीहरू बिहा भएर गइसके, हामी त्यस्तो नराम्रो राम्रो भन्ने कुरा हामीले पोखरामा थाहै पनि भएन। सबै कुरा त्यही काठमाडौँ गएर सिकेँ मैले त। उचाल्नु नि त्यही काठमाडौँ गएर पनि आएँ, थितार्नु नि त्यही कुरा गरेर त्यहीँ गरेँ, लुहार्नु नि त्यही लहर लहने, लाबारिस पनि त्यहीँ बनाएँ, बेसारा पनि त्यहीँ बनाएँ, खाएर हिँडेछु, मजाले खाएर हिँडेछु, बेसारा पनि त्यहीँ बनाएँ, लाबारिस पनि त्यहीँ बनाएँ। त्यस्तो ठाउँ रहेछ काठमाडौँ भनेको ठाउँ। खास खास वास्तवमा भन्ने हो भने चाहिँ धनीलाई र दिमागवालालाई र अनि त्यस पछाडि चाहिँ जसले चाहिँ एकदम के अरे गेम खेल्छ नि, गेम खेल्ने अथवा चाहिँ के एकदम भन्छ नि त दिमागवाला मान्छेलाई मात्रै काठमाडौँ फाप्छ, बस्न सुहाउँछ, हामीहरूलाई पदुरालाई सुहाउँदैन साथीहरू। म त्यो भन्छु, काठमाडौँ भनेको त्यस्तो ठाउँ हो, दिमागवाला क्या, दिमाग हुन्छ नि बहिनी, दिमाग भएका मान्छे काठमाडौँ बस्न टिक्छन्।
हजुर हजुर
हामी भनेको सोझा साझा लुरा लाङ्गेर त्यहाँ हुँदैन। म यति कुरा मैले बुझेँ, यति कुरा त मैले 100% बुझेँ।
हुन्छ, त्यो दिमागवालाहरूको पनि धेरै पछि लाग्नु हुँदैन क्या दिदी।
मान्छे हिँड्यो, साथीहरू हिँड्यो होइन, साथीभाइ हिँड्यो, खर्च गर्न मोरे दुलले मान्छन्। काठमाडौँ बसेर खर्च गर्न मोरे दुलले मान्ने हो, कहीँ गएर आफ्नो पैसा आफ्नो आफूले खर्च गर्दैनन्। अनि जहाँ गयो नि ऊ त पलामा गयो नि आफूले खर्च गर्नुपर्छ, ऊ पलामा गयो नि आफूले खर्च गर्नुपर्छ। अनि पछि त्यस्तो त जानभन्दा बरु घरै खायो, बरु 1 किलो मासु आउँछ, बरु 2 किलो मासु ल्याएर खायो, 1 किलो बरु खायो, 1 किलो फाल्यो बरु। आफू त हस्पिटलमा
अनि तपाईँ चिन्नुहुन्न जस्तो लाइक एक शब्द कोहीसँग बोलेपछि तपाईँ मान्छे अलिकति जस उसको के रहेछ भन्ने कुरा अलिकति हुन्छ नि दिमागमा पनि आउँदैन तपाईँलाई?
म त अहिले थाहा पाएँ बरु, मैले अहिलेको भनाइमा मलाई थाहा भयो।
अनि भनेपछि धेरै पछि थाहा पाउनु हुँदो रहेछ त
हो, अब त काठमाडौँ गएर त हेर बहिनी, बरु म पैसाले किनेर मान्छे घरमा राख्छु र काम गराउँछु। अब यी आउरे बाउरे झाउरे लौरा लसुनका मान्छेसँग सङ्गतै बाइक काटेको थियो, किनभने धेरै धोका पाएँ मैले। कुनै कुरा मैले आफूले मनले पनि चाहेर पनि खोलेर धोका पाएँ, कुनै कुरा चाहिँ नचाहेर पनि खोलेर पनि धोका पाएँ। कतिपय कुराहरू मैले मेरो साथीभाइ इष्टमित्रलाई मैले धेरै कुराहरू सेयर गरेको हुन्छ नि त, त्यो कुराले पनि पदुरो भएँ। भने पछाडि म धेरै कुराले ठक्कर पाएँ, म राम्रो तरिकाले पनि ठक्कर पाएँ र म नराम्रो तरिकाले पनि ठक्कर पाएँ। भने पछाडि चाहिँ अब मलाई कोही पनि चाहिएन, मेरो काठमाडौँ कोही पनि छँदा पनि छैन, म चिन्दा पनि चिन्दिनँ। अब त अब म जाने भनेको
दिदी। यस्तो हो नि त, अनि यस्तो हो नि त, अनि सबैलाई कुरा सेयर गर्नु होइन, तर आफ्नो दुःख कहिले पनि सेयर नगर्नु क्या, कहिले दुःख सेयर गर्नुहुन्न
म त जे कुरा नि भन्ने के, जो मान्छेसँग इत्यादि इभन जो मान्छेसँग म फलानासँग मान्छेसँग बोलिरहेको छु भने पनि ल है त्यो मान्छे त त्यस्तो छ है, म के गर्ने होला अब भनेर भनिन्छ नि, त्यस्तो कुरा नि भन्ने के म फेरि। अनि म भनेपछि मान्छेले मलाई चाहिँ हेप्ने रहेछन् भन्ने कुरा मैले अहिले आएर मलाई फिल भयो क्या। त्यही भएर के भन्छु भने अब
क्या। यस्तो यस्तो गर्छन् नि दिदी, पहिले त ए हो र अब त्यस्तो पो त नि अँ है गर्छन् होइन।
अनि पछिबाट चाहिँ यस्तो के
अब त्यही त, अब तिम्रो कुरा पनि अब भनौँ न, अब भनौँ मान्छेले के भन्छ भने तिम्रो कुरा पनि मैले काटेँ, उसले थर्ड पर्सनले पनि तिम्रो कुरा काट्यो होइन। तर चाहिँ तिमीलाई भन्ने बेलामा थर्ड पर्सनले तिमीलाई मेरो बारेमा बुराइ भनिदिन्छ क्या, उसको बारेमा त राम्रो छ, तर उही कुरा उसैको बारेमा भनेका कुरा मैले भन्ने हो भने के हुन्छ होला? त्यो कुरा सोध्दैन मान्छेले दिमागले। तर त्यो कुरा त भगवान्ले सुन्नुहुन्छ नि त, भगवान्ले त भोलि त यसरी फर्काउनुहुन्छ नि त, सधैँ दिन त एकै नाच त आउँदैन नि त।
अब जे हुनु त्यो भइहाल्यो होइन दिदी।
यस्तो हो, म बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ कि।
म चाहिँ के भन्छु भनेदेखि नि दिदी, म चाहिँ के भन्छु भनेदेखि जे हुनु त्यो भयो होइन। अब यत्रो त अगाडि आयो आयो होइन, यत्रो कुरा त अगाडि आयो आयो, जस तपाईँको पनि त अब भनौँ न तपाईँको एउटा छोरी मान्छेको एउटा इज्जतमा आयो नि त जे भए पनि होइन।
आयो अब।
अब यो यसै फ्ल्यास भयो उसै फ्ल्यास भयो होइन, यस्तो गरेर उनीहरूलाई पनि सबक सिकाइदिनु कि तपाईँ को हो म को हो भन्ने कुरा तपाईँ देखाउनु कि, बुझ्नुभयो नि?
त्यो दिन आउँदैछ त्यो दिन आउँछ पनि।
कि त त्यो हुँदैन हुनुपर्ने कुरा थियो।
मैले भने नि बहिनी, म त्यो दिन देखाएरै छोड्छु, यो वैशाख भोलिमा देखाएरै छोड्छु, म देखाउँछु पनि र ट्राई पनि गर्दैछु होइन। भगवान्ले मलाई साथ पनि दिनुभएको छ अहिलेका मितिसम्म चाहिँ। किन भन्दाखेरि मलाई कतिपय खुट्टाहरू मेरो लडबडियो, कतिपय खुट्टाहरू म मर्न जान्छु, म मर्छु पनि भने यो संसारदेखि म दिक्क लाएर अब म बाँच्नुको अर्थै रहन्छ पनि मलाई बनाए। तर पनि म चाहिँ खडेर बसेँ। मलाई कतिपय टिकटकका दिदीबहिनीहरूले त मलाई त मेरो लागि त भगवान् बनेर आउनु भएको छ क्या बहिनी, एकदम भगवान् बनेर आउनु। के यस्तो गर्ने होइन है, यस्तोमा यस्तो गर्न हुँदैन है, अडेर बस्नुपर्छ है, खुट्टा तलमाथि गर्न हुन्न है, घरबडाउन हुन्न है, हामी छौँ भनेर भन्ने मान्छे मेरा लगभग लगभग 100मा चाहिँ 95% चाहिँ मेरो मान्छेहरू छन् क्या। यतिले गर्दा मेरो ज्यान बचाएका हुन्। आज यो स्थितिमा हुँदा संसार उर्लियो बहिनी, संसार उर्लियो, संसारले मलाई नराम्रो भन्यो, संसारले मलाई राम्रो भन्यो, म त्यसमा केही पनि म्याटर, म त्यसमा केही राख्दिनँ। म त्यसलाई फलानाले यस्तो भन्यो, उस्तो भन्यो, यस्तो फलाना यस्तो भन्यो, ढिस्काले यस्तो भन्यो, म कसैको नाम पनि लिन्न। म कसैलाई मैले औँलो उठाउने मेरो अधिकार पनि छैन र उनीहरूको लागि न्याय दिने म कोही न्यायाधीश पनि होइन, होइन न्यायालय पनि होइन म। त्यही भएर म किन बोल्नु भनेर म चुप्प लाएर सर बसेको छु। भगवान् यति भनेको छु, अरू केही होइन, खडक्क फर्काइदेऊ मेरो।
अब चाहिँ नि दिदी यो सब कुरो सकिसकेपछि चाहिँ नि अब धेरै त्यो फ्यालालाला भएर नहिँड्नु है, धेरै त्यो साथी सङ्गी त्यो सबै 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 कुरा एकदम आफू एकाग्र भएर नि म को हो भनेर चिन्नु र म कहाँ छु भनेर चिन्नु, त्यो अनुसारले हिँड्नु क्या।
त्यही त। अब यस्तो हो नि त, जे जस्तो भए पनि म त के रहेछु भने म त पदुरो भएर रहेछु क्या, म त यता म त घुको किरा भएर छु क्या सिस। म यस्तो सोच्छु क्या, म त अहिले हिजोका मितिसम्म त म त घुको किरा भएर हिँडेको रहेछु। मलाई घुको किरा भएर हिँडेको भएर त यिनीहरूले मलाई चाहिँ घुको के अरे किरामा जस्तै घुका यस्तो हुन्छ नि, त्यो म के घुका किरा त्यो कम माखा माखा गुनुनुनु हुन्छ नि, यिनीहरू माखा, म चाहिँ घु भएर छु क्या। मैले मेरो सम्झिन्छु, म यसो सोद्धाखेरि ए छन् गेडी सबै मेरी रहेछन्, छैनन् गेडी सबै टेढी रहेछन्, भइन्जेल हिँडिन्जेल खाइन्जेल प्यारो। जब मैले चाहिँ म आफ्नो बाटो गरेर खान्छु, म जेसुकै होस् मलाई मतलब छैन भनेपछि भर्न भोर सबै त्यस्तो भनिसके पछाडि अब म घुको किरा, म घुकै किरा छु है, अब मेरोमा कोही घनघन पर्दैन। मेरो काठमाडौँमा मेरो आफन्त
युज गरेको तपाईँलाई, युज गरेको तपाईँलाई युज गरे हो, बुझ्नुभयो?
मलाई कोही पनि छैन बहिनी, मेरो काठमाडौँमा भनेको मेरो कोही पनि छैन।
तपाईँले चाहिँ प्यारो प्यारो ए मलाई मान्छन्, मलाई सम्मान गर्छन्, मलाई माया गर्छन् भनेर तपाईँ हिँड्नुभयो, तर उनीहरूले चाहिँ तपाईँलाई युज गर्यो कि, त्यो बुझ्नु भएन नि त तपाईँले।
तर मलाई चाहिँ के भन्छु भन्दाखेरि मेरो भावनासँग खेले के, मलाई युज गरे भन्दा पनि, तर मलाई चाहिँ युज गरे भन्दा पनि मेरो भावना मेरो मनसँग लास्टै खेले, मेरो यति आँसु बग्यो त्यति बेला।
हो त्यही त मैले भनेको, युज गर्यो तपाईँलाई, तपाईँले चाहिँ आफ्नो सोच्नु भयो।
तर चाहिँ ठिकै छ, केही फरक परेन होइन। म मेरो काठमाडौँमा कोही पनि छैन बहिनी, मैले भने कोही पनि छैन कि इत्यादि ड ड ल लु केही कोही पनि छैन मेरो कोही। म भनेको काठमाडौँ म एक्लै हो, म एक्लै सङ्घर्ष गर्छु। मैले भने नि म एक्लै सङ्घर्ष गर्छु, म एक्लै नै खान्छु, एक्लै हिँड्छु, एक्लै बस्छु, कसैलाई चिन्दिनँ मैले, कोही पनि छैन मेरो टिकटक। मेरो टिकटकमा पनि मैले कतिपट्टि चाहिँ हटाएको छु, कति दिदीबहिनी मैले फालेको पनि छु। तर चाहिँ म धेरै धेरै दिदीबहिनीहरूले मलाई बचाउनु भएको क्या बहिनी, कसम म भन्नु पर्दाखेरि के यति दिदीबहिनीहरू छन् क्या।
त्यही त भनेको, तपाईँलाई युज गर्यो क्या, भाइरल हुनुलाई तपाईँलाई युज गर्यो क्या, तपाईँको थ्रुबाट आफ्नो पनि एक दुईवटा भिडियोहरू जाओस् होइन, ए फ्यालालाला भिडियो बनायो अनि त्यहाँदेखि सक्यो क्या, त्यो लागिरहने नै होइन तिनीहरूतिर त्यति धेरै उसमा डिपमा पनि जानु होइन कि दिदी, अब आफ्नो दिमागी टेन्सन हुन्छ त्यति धेरै डिपमा नजानु।
होइन, मैले त अहिले म त के भन्छु भन्दाखेरि मैले अहिलेसम्म त्यस्तो भिडियोहरू सामाजिक सञ्जालमा के अरे अपच्य हुने भिडियो मैले अहिलेसम्म बनाएको छैन। मैले अहिलेसम्म बनाएको छैन, किनभने एउटा मैले बनाए होला हो, म मान्छु, हाफ टु हाफ पाइन्ट लाएर बनाएको हुँला, मैले ब्ल्याकमा लाएर बनाएको होला, नत्र भने मैले त्यस्तो सामाजिक सञ्जालमा आएर चाहिँ त्यो के अरे सामाजिक सञ्जालमा नपच्चिने भिडियो चाहिँ मैले बनाएको छैन।
छैन छैन
किनभने मैले हरदम भन्छु, अहिले मात्र होइन, मैले पहिला पनि भनेको छु, मैले यदि तपाईँहरूलाई सामाजिक सञ्जालमा मन परेन भने इत्यादि मेरो फोटोले गर्दा तपाईँहरूको घर परिवारमा हेर्न मिलेन भने, भिडियोले हेर्न मिलेन भने, मैले कसरी अब जन्किएर रिसाएर गाली गरेको हुन्छु, त्यो भिडियो मैले हालेको हुन्छु भने चाहिँ मलाई भन्नुहोस् तपाईँहरूले भनेको छु मैले। आउनुहोस् मजाले, इनबक्स खुल्ला छ, यो भिडियो हराइदिनुहोस् दिदी, तपाईँले यो भिडियो नराख्नुहोस् भन्नुहुन्छ भने म 1 मिलियन के म 50 मिलियन पुगे पनि त्यो भिडियो डिलिट गर्न सक्छु। म त्यस्तो भनेर आएको मान्छे हो। आफूले एउटा खाएर साधारण सिम्पल माछा मासु आफूले खाएर भात खाएर ऊ भनी भनी खाएर भाइरल भएको मान्छे हो। म नराम्रोले भाइरल भएको पनि होइन। म नराम्रो भिडियो भएर देखाएर म झन् दुनियाँ गरेर अहिले मलाई त्यस्तै आयो। जति जति मलाई त्यति त मलाई एक वर्ष पहिला पनि आएको थियो नि, जति अहिले मेरो एकदम धेरै नराम्रो काण्ड निक्लियो, ठिक छ, त्यसलाई पनि गुड पोइन्ट मान्नुपर्छ। सायद त्यति काण्ड आएर त्यति नराम्रो आएर आज म यस्तो स्ट्रङ त भएको छु नि, जसोको जेसुको पनि मलाई मतलब छैन, बाल छैन भन्न सक्ने त भयो नि त म त भन्ने पनि फिल हुन्छ क्या बहिनी कसम।
दिदी, तपाईँको मम्मी हुनुहुन्छ कि हुनुहुन्न भन्नु त?
हुनुहुन्छ मेरो त मम्मी, मेरो बाबा, मेरो ओहो कति कति आयो कति आयो।
हुन्छ नि होइन? त्यो दुनियाँ त्यो साथीसँगै बनाएर हिँड्नुभन्दा पनि नि आमालाई साथी बनाउनु है, आमासँग कुरा सेयर गर्नु, जे जस्तो हुन्छ नि आमा कतै जानु नै पर्नेछ भनेदेखि आमालाई लिएर जानु होइन, अरू हुन्छ नि भाउजू साउजू पैसै खर्च गर्नुपर्ने, आफूसँगै हुँदाखेरि खर्च गर्नु पर्दा उनीहरू खुसी हुन्छ नि, आफ्नो फ्यामिली खुसी भयो भने त आफू खुसी हो क्या त, दुनियाँलाई खुसी पारेर के फाइदा भयो र?
म त भन्छु अहिले त भाइ सिस मैले
आज आएर के भयो तपाईँलाई
दुनियाँलाई ल्याएर खुवाएर के पाएँ त नि मैले?
के पाउनुभयो तपाईँले?
बदनाम पाएँ, मैले बदनाम मात्रै पाएँ साथी।
मैले पनि त्यही भन्न खोजेँ अब।
जोसुकै होस्, यो म भन्दिनँ कि मैले जति पनि काठमाडौँमा साथी बनाएँ अथवा थर्ड पर्सन साथी बनाएँ, उहाँहरूले पनि बनाउनु भयो होला, कति बनाउनु भयो होला, उहाँले पनि धोका पाउनु भयो होला। तर के भन्छु भन्दाखेरि मैले खुवाएर के पाएँ त नि? मैले मान्छेलाई के अरे मान्छे काठमाडौँमा 1 रुपियाँ खर्च नगर्ने मान्छे।